पुरै अँधेरो छ है।
भान्जाले त कति धेरै पछि गाडी सिक्न आँटेको होइन?
यो डाँडामा चाहिँ एउटा मन्दिर रहेछ। सो यो मन्दिरबाट चाहिँ चारैतिर काठमाडौँ भ्याली सबै देखिने। Hello everyone, welcome back to my new vlog. स्वागत छ तपाईँहरूलाई आजको मेरो भ्लगमा। सो अहिले चाहिँ बिहानको 8 बजिरहेछ। सो म चाहिँ भर्खरै उठेर फ्रेस भएर ड्राइभिङ सेन्टरतिरै छु। सो अनि आजको काठमाडौँको वेदरको कुरा गर्नुपर्दा बिहान 6 बजीसम्म एकदमै ठुलो पानी परिरहेको थियो। सो भर्खरै पानी पर्न रोकिरहेछ। सो तपाईँहरू हेर्न सक्नुहुन्छ काठमाडौँको आजको वेदर। सो धेरै दिन भइसक्यो घाम नलागेको चाहिँ काठमाडौँमा। सो आज पनि बिहान 6 बजीसम्म चाहिँ एकदमै ठुलो पानी परिरहेको थियो। सो 6 बजेपछि चाहिँ पानी हल्का रोकिरहेछ काठमाडौँमा। सो रेगुलर पानी परिरहेछ आजभोलि काठमाडौँमा। घाम नलागेको धेरै दिन भइसक्यो। पानी एभ्रिडे पर्छ र एकैछिन पनि मजाले घाम लागेको छैन क्या काठमाडौँमा आजभोलि। सो तपाईँहरू हेर्न सक्नुहुन्छ आकाश पुरै बादलले ढाकिरहेछ होइन। 6 बजीतिर चाहिँ पानी रोक्यो। सो पानी रोकिएपछि चाहिँ गाडी सिक्ने मान्छेहरू दुई चारजना आइराख्नु भएको छ। सो तपाईँहरू हेर्न सक्नुहुन्छ जस ड्राइभिङ सेन्टरमा चाहिँ गाडी सिक्ने मान्छेहरू आउन थाल्नुभयो भनौँ न पानी रोकेपछि। अहिले चाहिँ 1 बजिरहेछ। म चाहिँ खानासाना खाएर सो ड्राइभिङ सेन्टर फेरि गएर अहिले चाहिँ फेरि घुम्न जाँदैछु। सो आज चाहिँ बाघ भैरव डाँडा जाँदैछु। सो अस्ति गएको डाँडाभन्दा चाहिँ अलिकति माथि अझै रमाइलो अझै राम्रो ठाउँ छ अरे, अलिकति माथितिर डाँडामा भन्दै हुनुहुन्थ्यो सबैजनाले। सो आज चाहिँ म बाघ भैरव डाँडा अझै माथिल्लो डाँडा छ अरे, सो त्यो डाँडा जाँदैछु घुम्न।
कहाँ अब भइसक्यो।
म त उतापट्टि पो होला भनेर उता जान लागेको थिएँ कि।
ए होइन, सबै ठाउँमा देख्ने डाँडा यता थियो।
यता हो त्यही त, के अरे त्यहाँ नजिकै छ भन्थ्यो। म हिजो अस्ति त्यो डाँडामा आएको थिएँ यता तलकोमा, अनि अर्कै ठाउँ हो।
घर कहाँ नि बाबुको?
मेरो पूर्व हजुर पाँचथर, पाँचथर हजुर जिल्ला
पूर्व, पूर्वको हजुर, पूर्व 4 नम्बर त खतरा छ नि।
हजुर।
चारङलाई काटे पनि ख्याल ख्याल गरेको हो, चारङलाई पो गएछ भन्ने।
हस् हस् हुन्छ। ओ यो मैले हिजो हेरिरहेको थिएँ।
मन्दिर यहाँबाट देखियो, त्यही मन्दिर ऊ माथि।
ऊ त्यो मन्दिर हो? ए हजुर, त्यो मन्दिर भनेपछि त्यही त म झन्डै बाटो बिराएछु नि, म त उता जाँदै थिएँ, ठ्याक्कै तपाईँलाई देखेँ अनि त्यही भएर तपाईँलाई सोधेको क्या।
सोधेको राम्रो
हजुर त्यही त, उता पूर्व हजुर, इलाम अगाडि, इलामभन्दा अलिकति माथि।
पनि पूर्वै हो नि। ए
यहाँबाट उकालो जाने हो?
भर्याङको फर्किरहेको।
यो यता माथि पो हो अङ्कल भैँसे?
ल।
यहीँ हो अङ्कल यता माथि। ल हस्, धन्यवाद है अङ्कल। सो यो डाँडा चाहिँ यता रहेछ, म चाहिँ उतातिर जाँदैछु, झन्डै बाटो झोकिएछु। सो अहिले चाहिँ म यो डाँडामा आइसकेको छु। यो डाँडामा चाहिँ एउटा मन्दिर रहेछ। सो यो मन्दिरबाट चाहिँ चारैतिर काठमाडौँ भ्याली सबै देखिने रहेछ। काठमाडौँ भ्यालीको मजाको भ्यू, चारैतिरको भ्यू देखिँदो रहेछ यो ठाउँबाट चाहिँ। सो म चाहिँ बिचमा अलिकति बाटो देखिनँ। सो एउटा अङ्कलले मलाई हेल्प गर्नुभएको थियो। सो भर्खरै म यहाँ आइसकेको छु यो डाँडामा। सो तपाईँहरूलाई म काठमाडौँ भ्यालीको यो डाँडाबाट देखिने भ्यू मजाले चारैतिर देखाउँछु है त। अब अहिले चाहिँ 2:30 भइसकेको छ। सो अब चाहिँ म रुम फर्किँदैछु यहाँबाट। अहिले चाहिँ 5 बजिरहेछ। सो म चाहिँ ड्राइभिङ सेन्टरतिरै छु। सो माथि डाँडातिर घुम्नु गएको थिएँ आज चाहिँ। सो डाँडातिर घुम्नु गएर आएपछि चाहिँ यहाँ चाहिँ एकदमै ठुलो पानी परिरहेको थियो। सो भर्खरै पानी पर्न रोकिएको छ। सो हल्का घाम लागिरहेछ भनौँ न अहिले यतातिर। सो तपाईँहरू हेर्न सक्नुहुन्छ बाहिर। सो हल्का यतातिर चाहिँ घाम लागिरहेछ अनि अलिकति उज्यालो देखिरहेछ यो एरियातिर चाहिँ यतातिर। सो एकदमै ठुलो पानी परिरहेको थियो म माथि डाँडामा घुम्न गएर आएपछि चाहिँ। सो त्यही भएर मैले भ्लग गरिनँ। सो भर्खरै फेरि भ्लग कन्टिन्यू गरिरहेको छु। अहिले चाहिँ वेदर दामी भइरहेछ भनौँ न, हल्का पारीतिर घाम लागिरहेछ यो ठाउँतिर। सो गाडी सिक्ने मान्छेहरू पनि पानी रोकेपछि एकदमै धेरै आइराख्नु भएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ यता। ल आज चाहिँ भान्जा र म राति गाडी सिक्दैछौँ। कति बज्यो भान्जा त्यहाँ टाइम हेरौँ त?
तुरन्तको 2 7:45।
7:45 भइरहेको रहेछ। सो भान्जा र हामी चाहिँ राति गाडी सिक्दैछौँ होइन त आज।
हो।
दिउँसो टाइम पाइएन होइन।
त्यही त, दिउँसो आज त मान्छे एकदमै धेरै आउनुभयो नि त गाडी सिक्ने मान्छेहरू ड्राइभिङ सेन्टर। सो भान्जा र म राति गाडी सिक्दैछौँ।
पुरै अँधेरो छ है।
भान्जाले त कति धेरै पछि गाडी सिक्न आँटेको होइन?
म त चलाएकै छैन 2 महिना चाहिँ भएको छैन।
2 महिना होइन, 1 महिना हुन लाग्यो होला। आज फेरि बिचमा पानी पऱ्यो नि त होइन? के भयो? के भएको छैन नि?
हात खुट्टा के जानु मन छ।
आज म माथि पुगेँ नि त भान्जा।
कता माथि?
ठुलो
बाघभैरव माथिल्लोमा रमाइलो पो छ अरे।
टुरिस्टहरू पुरा आउँदो रहेछ नि त त्यहाँ त होइन?
त्यो चाहिँ त्यहाँ चाहिँ आउँछ मान्छेहरू।
त्यही त, त्यहाँ चाहिँ रमाइलो रहेछ नि त। अस्ति चाहिँ अर्को ठाउँ गएछ म।
तल्लोमै बस्नुभयो नि तपाईँ। मासतिर कसरी जानुभयो हेरेर?
त्यो आज फेरि अर्को बाटो जाँदै थिएँ कि उमेश सोल्टीले पर जानुपर्छ भन्दै हुन्थ्यो र उता जाँदै थिएँ, एकजना अङ्कल भेटेँ कि। त्यो अङ्कल चाहिँ फेरि कस्तो भने त्यो माथिको माथिल्लो मन्दिरकै अगाडि रहेछ क्या उसको घर। अनि मलाई त्यही के अरे त्यही डाँडा मुनि हो मेरो घर भन्दै बाटो देखाउँदै लानुभयो नि, गफ गर्दै गइयो।
कसरी थाहा पाउनुभयो तपाईँले? ए कसरी के कसरी बोलाउनु भयो कि?
मैले सोधेँ नि, अङ्कल त्यो बाघ भैरव जुन चाहिँ अलिक माथिल्लो डाँडा जाने बाटो कता भनेको, मेरो घर त्यतै हो, यता माथि हो त्यता होइन भनेर। अनि त्यहाँदेखि सँगै गएको। सो मैले चाहिँ कुदाइसकेँ, अब भान्जाको पालो। सो आज चाहिँ धेरै पछि मामा भान्जासँगै गाडी कुदाउँदैछौँ, गाडी सिकिरहेछौँ मामा भान्जा पालो पालो होइन। लगभग 15-20 दिन, लगभग 1 महिना जतिको ग्याप पछि होला हामी दुईजनासँगै गाडी कुदाइरहेछौँ आज। सो 8 बज्न लागिरहेछ अहिले टाइम चाहिँ। सो दिउँसो एकदमै धेरै मान्छे आउनुभएको थियो आज, त्यही भएर हामी चाहिँ राति गाडी सिक्दैछौँ।
फेरि।
अहिले चाहिँ 8 बजिसकेको छ। आजलाई यो भिडियोलाई म यहीँ क्लोज गर्न चाहन्छु। सो भिडियोलाई यहाँसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अब भिडियो मन पऱ्यो भने लाइक सेयर गरिदिनु होला, अनि च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै सो आजलाई यो भिडियोलाई म यहीँ क्लोज गर्न चाहन्छु। नेक्स्ट भिडियोमा भेट्छु है त।